म 7:30 बजे अफिस जाँदैछु कि, कहिल्यै जान्थिनँ यार म त, 7:30 पनि भएन क्या अझै। तर अब मलाई आज हाम्रो नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण मलाई अफिसमा हेर्नु मन छ, अनइन्टरप्टेड हेर्नु मन छ क्या। त्यो हेर्दा हेर्दै बिचमा अफिस जानु पऱ्यो भने झ्याउँछ नि त। सो अफिस गइदिएको आज हिँड्दैको यतिखेर त म बल्ल उठिरहेको हुन्थेँ। घरमा बुढी दङ्ग छ यार, बुढालाई आज के भयो भनेर। उसलाई थाहा छैन उसको बुढा कति एक्साइटेड छ नेपालको बारेमा भन्ने बुढीलाई आइडिया छैन अहिले। बुढी सुतिरहेछ। म उठेर अफिस हिँडेमा भनेको कति बज्यो भन्छ, 7:30 बज्न लाग्यो भनेको त अँ अरे। किनभने म यतिखेर त अफिस त कहिले काहीँ आउँथिनँ नि त, म त 9 बजी अफिस आउँथेँ जहिले। आज 7:30 बजी अफिस हिँडेको, बुढी दङ्ग छ। फुरफुर हिउँ परिरहेछ। अब लगभग 15 मिनटमा होला है नेपालमा शपथ ग्रहण। I'm very excited, एकदम एक्साइटेड छु यार म त यार। त्यो नेपालमा अब सुरु हुने परिवर्तन मलाई यहाँ छोइसक्यो। म यतिखेर अफिस कहिले जान्थिनँ यार, यति बिहान जाँदैछु। अब 7:30 बजीदेखि अफिस सुरु भयो भने पनि होइन 3 बजेतिर त म निस्किहाल्छु होइन। फ्लेक्सिबल टाइम हुन्छ क्या, जतिखेर सुरु गरे पनि भयो, आफ्नो काम हो, आफ्नो काम भ्याउने निस्किने। यही त हो मेरो बिल्डिङ आइहाल्यो नि, यति चाँडो आइपुग्छ, 5 मिनट वाकिङ डिस्टेन्स त हो घरबाट। सो रमाइलो हुनेवाला छ। I'm very excited. अनि हाम्रो बेलुका आज टेबल टेनिस कम्पिटिसन पनि छ अफिसमा। उता बालेन शाहको प्रधानमन्त्री शपथ ग्रहण, यता मैले जितेँ भने टेबल टेनिस, ओहो कति मजा आउँथ्यो मलाई त। ए अनि अर्को कुरा, सुदन गुरुङ गृहमन्त्री हुने सुदन दाई, सुदन दाईलाई मैले बच्चैदेखि चिन्छु नि, अहिलेसम्म मैले कहिले पनि यो कुरा पब्लिकली भनेको छैन है। तर सुदन दाई हामी बच्चामा सँगै क्रिकेट खेल्थ्यौँ क्या। सुदन दाई सिनियर हो है, अनि दाईसँगको मेमोरिजहरू थुप्रै छ। दाई फाइनली गृहमन्त्री हुने कुरा देखेँ अघि मैले फेसबुकमा। So I am very happy for him. दाई एकदम काइन्ड हार्टेड मान्छे हो, I can vouch on that. एकदमै काइन्ड हार्टेड मान्छे हो सुदन दाई। सो यही भिडियो मार्फत सुदन दाईलाई पनि धेरै धेरै बधाई। दाईको त्यो काइन्ड हार्टेड नेचर र अन्याय सहन नसक्ने नेचरले त्यो गृहमन्त्रीको पद एकदम राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अफिस आइपुगेँ है त गाइज। भन्दै थिएँ नि म यतिखेर त बल्ल उठ्थेँ भनेर अलार्म बजिरहेको यार, बल्ल यार अलार्म बजिरहेको कि अफिस आइपुगिसक्यो। ओ my God, अब हेर्नुपर्छ है, अब हेर्नुपर्छ, टाइम हुन लागिसक्यो। यो हो नि यार शङ्ख क्या, शङ्ख फुकेर सुरुवात। ओ my God, त्यो माहौलमा यार कति मजा आउँछ त्यहीँ हुँदाखेरिको। हो मलाई त फेरि है शङ्खको साउन्ड त यस्तो मनपर्छ क्या, त्यो मैले नि बजाउँछु है, मैले नि बजाउँछु क्या पूजा हुँदाखेरि, घरमा पूजा गर्दाखेरि म आफू नि आफै बजाउँछु क्या, यस्तो मजा लाग्छ त्यो शङ्खको साउन्ड। मैले चाहिँ उता कन्याकुमारीबाट किनेर ल्याएको थिएँ कि घुम्न जाँदाखेरि इन्डिया शङ्ख। यो हो क्या भाइ, वा यो हो नि सुरुवात भनेको। कहाँ त्यो पर्दैन कहाँ यो, my God, दामी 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 दामी। यति पार्ट चाहिँ मलाई चाहिँ राख्नै मन लाग्यो कि, it has power, यस्तो पावरफुल लाग्छ मलाई शङ्खको साउन्ड। दामी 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 यार। बाहिर यहाँ मजाले हिउँ परिरहेछ, म हिउँ परेको हेर्दै अफिसमा यति चाँडो आएर यसकै लागि ल शङ्ख पनि सकियो। अब सुरु भयो भिक्षुहरूको। Wow, this is vibe man. म कम एक्साइटेड छु यो कुराले। ओ my God यार, मलाई त्यो हुनु मनै छैन कि, गम्भीर हुनु मनै छैन कि। मलाई त एक्साइटेड, एकदम एक्साइटेड निस्किरहेको छ कि। बालेन शाहभित्र नि यस्तै एक्साइटेसन छ होला कि, तर त्यो पदले निकाल्न मिल्दैन क्या अब। ओ my God, सही हो। बटुकहरूको अलार्म बजिरहेको छ यार, म यति चाँडो आएको आज अफिस, त्यो मेरो उठ्ने टाइम हो। कस्तो मजा आयो यार, यार। बाहिर फुरफुरी हिउँ परिरहेछ होइन, ए चट्ट बाहिर हिउँ परिरहेछ मजाले। म भित्र बसेर हाम्रो नेपालको प्रधानमन्त्रीको शपथ ग्रहण हेरिरहेको छु। कोही छैन अफिसमा, म मात्रै छु, कोही कोही आइपुगेर हिँड्छ। साह्रै मजा आइरहेको छ यार मलाई। त्यही भएर त मोनिटरको स्पिकर अन गरिदिएको छु क्या मैले, त्यही भएर होइन, नत्र त म हेडफोन लाउँथेँ। सो नाइस यार, नाइस, मजा आइरहेछ। तपाईँहरूले नि हेरिरहनु भएको छ of course, but this is going to be a vlog, so यो पछि अपलोड हुन्छ।
दामी यार। तपाईँहरू कति एक्साइटेड हुनुभएको थियो यो हेर्दाखेरि होइन, किन यो भ्लग आउँदाखेरि तपाईँहरूले यो त सकिसकेको हुन्छ, त्यो इभिनिङमा आउँछ भ्लग त। म चाहिँ धेरै यार एकदम हर्षित छु क्या। आएर नो तपाईँहरू कति खुसी हुनुभएको थियो यो हेर्दाखेरि। ओ हुँदैछ होला शपथको तयारी। सही हो सही हो। यो अनि भाइब भनेको आमा
यो दृश्य शीतल निवासको हो।
भिक्षुहरू।
राष्ट्रपति निवासमा यति बेला फरक चहल पहल देखिएको छ।
ए यहीँ त चहल पहल भइसक्यो।
यहाँ भर्खरै मात्र प्रधानमन्त्री बालेन्द्र।
शपथ सुरु हुन लाग्यो है, शपथ सुरु हुन लाग्यो। कति एक्साइटेड भयो क्या म है। ओहो म यार, म होइन विदेश जति बसेँ नि त्यो नेपालप्रतिको त्यो छ क्या एकदम डेन्जर।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
नमानी,
पक्षपात नगरी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
वाह, सकियो।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रहेर शपथ पत्रमा हस्ताक्षर गर्नुहुन अनुरोध गर्दछु।
अब हाम्रो नयाँ प्रधानमन्त्री बालेन शाहको युग सुरु भयो गाइज। ओ my गड, दामी यार, कम त मजा आएन। हो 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 हो। एज अ युथ योभन्दा खुसी के हुनसक्छ क्या। सो ह्याप्पी, एकदम मजा आयो। तपाईँहरूलाई पनि एकदम मजा आयो होला है।
मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय।
मन्त्री परिषद आइरहेछ है,
माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री सञ्चार तथा सूचना प्रविधि।
पिएचडी गरेकाहरू सब मन्त्री भइरहन्छ सही हो।
माननीय श्री प्रतिभा रावल, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण।
सही उपर राख बाहिर यार।
माननीय श्री सोभिता गौतम, मन्त्री कानुन न्याय तथा संसदीय मामिला।
नाइस, चितवन चितवन गुड।
माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री चरणबहादुर आचार्य, माननीय मन्त्री खड्गबहादुर गौरी, माननीय मन्त्री सस्मित पौडेल, माननीय मन्त्री निशा मेहता।
सुदन दाई बधाई छ यार। सुदन दाईसँग बच्चामा क्रिकेट खेलेको याद आइरहेको क्या मलाई। ओ my God, दाइले यार पुरा बल यार स्कुल कटाइदिनुहुन्थ्यो यार सिक्स हानेर यार। शपथ ग्रहण पनि हेऱ्यो, रमाइलो भयो होइन। अब देश नयाँ बाटोमा हिँडिसक्यो, अब हामी पनि आफ्नो आफ्नो कर्ममा फर्क्यौँ होइन। अब यो त्यो भनेर दुनियाँ दिवाना विरोध गरेर नबसौँ। सम्माननीय प्रधानमन्त्री सँगसँगै अनि त्यसपछि लाएर माननीय गृहमन्त्री सुदन गुरुङको बारेमा सामाजिक सञ्जालमा फेरि अनेकौँ टिप्पणी आउन थालिसकेको छ। अब यो नगरौँ क्या। अब शपथ ग्रहण भइसकेपछि हामीले हाम्रो संविधानलाई इज्जत गरौँ। शपथ ग्रहण भइसकेको छ, अब मानौँ, स्वीकारौँ, काम गर्न दिउँ, सहयोग गरौँ, सकिन्छ भने सहयोग गरौँ, सकिन्न भने चुप लाएर बसौँ है त। म पनि आफ्नो काममा फर्किसकेँ, अब तपाईँहरू पनि आफ्नो काममा लाग्नुहोस्। अब शपथ ग्रहण भइसकेको छ, सबै कुरा भइसकेको छ, अब काम गर्न दिउँ। काम भएन भने चाहिँ बरु हामी त्यहाँनिर क्रिटिकल एनालाइसिस गरेर कन्स्ट्रक्टिभ फिडब्याक दिने हो, तर यो विरोध गर्ने काम, अल्झाउने काम चाहिँ नगरौँ, सबैलाई आफ्नो आफ्नो काम गर्न दिउँ। सो नेपालको नयाँ युगको सुरुवातमा सबैलाई बधाई पनि छ, धन्यवाद पनि छ। हामीलाई यो नयाँ नेपालको युगको सुरुवात भएकोमा सबैलाई बधाई।
And let's get back to work and see you in the next video. Bye bye.